नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल एलिभेसन स्कलर्समा। आज हामीले ग्रेड 12 को म्याथमेटिक्स सब्जेक्टको एउटा टपिक्सलाई कभर गर्न खोजिरहेका छौँ र एकदमै मस्ट इम्पोर्टेन्ट क्वेसन्स हो यो एनइबी बोर्ड 2083 को लागि। र आज हामीले बाइनोमियल थ्योरम भन्ने च्याप्टरबाट हामीले क्वेसन्स गर्न गइरहेका छौँ। तपाईहरुलाई म जेन्युनली के भन्न चाहन्छु भन्दाखेरि आजको तपाईले यो क्वेसन्स ट्याकल हामी जति गर्छौँ, यो क्वेसन्स तपाईहरुले ध्यान दिएर सुन्नुभयो भने बाइनोमियल थ्योरममा तपाईहरुलाई कहीँ अड्किनु नै पर्दैन, कहीँ कन्फ्युज पनि हुँदैन भन्न सक्छु। त्यसकारण चाहिँ तपाईहरुले भिडियोको अन्तिमसम्म तपाईहरुले पेन, क्याल्कुलेटर, कपी लिएर सँगसँगै प्र्याक्टिस गर्नुहोला र तपाईहरुले ओल्ड is गोल्डमा भएको सबै क्वेसनहरू तपाईहरुले आजको यो एउटा क्वेसन्सबाटै म तपाईहरुलाई सबै क्वेसन गर्न सक्ने म बनाउँछु। त्यसकारण चाहिँ तपाईहरुले ध्यान दिएर यो आजको यो लेक्चरलाई तपाईहरुले ध्यान दिएर सुन्नुहोला र ध्यान दिएर सँगै तपाईहरुले म सँगसँगै गर्नुहोला भन्न चाहन्छु। र जतिजनाले ए प्लसको टार्गेट गर्नुभएको छ तपाईहरुलाई एकदमै सुनमा सुगन्ध आजको यो भिडियो छ। र जतिजनालाई होइन सर मलाई त पास हुनै गाह्रो छ, म चाहिँ एकदमै लो कन्फिडेन्स छ जसलाई, उनीहरूलाई पनि आजको यो भिडियोले चाहिँ तपाईहरुलाई बाइनोमियल थ्योरम टपिक्समा जसलाई तपाईहरुले एकदमै लो कन्फिडेन्स बनाइराख्नु भएको छ तपाईहरुलाई यसले कन्फिडेन्स दिनेछ र तपाईहरुले जस्तोसुकै क्वेसन पनि तपाईहरुले ओल्ड is गोल्डको ट्याकल गर्न सक्नुहुनेछ र इक्जाममा मिलाउनुहुनेछ पनि। त्यसकारण चाहिँ तपाईहरुले कुनै पनि पार्ट चाहिँ स्किप नगर्नु होला, कुनै पनि पार्ट स्किप नगर्नु होला। इच स्टेप्स एकदमै इम्पोर्टेन्ट छ, एकदमै डिटेल्समा मैले पढाउने छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। तपाईहरु सबैले ए प्लस ल्याउनेहरूलाई झन् एकदमै इम्पोर्टेन्ट छ, किनभने धेरैजनाले बाइनोमियल थ्योरम चाहिँ छोड्नुहुन्छ, धेरैलाई गाह्रो लाग्छ। त्यही भएर तर यो भिडियो तपाईले हेरिसकेपछि बाइनोमियल थ्योरम चाहिँ गाह्रो लाग्ने छैन। त्यस कारण आजको यो क्वेसन चाहिँ रहेको छ, in a binomial expansion x plus 1 by x को पावर 12। एउटा हामीलाई बाइनोमियल एक्सपान्सन दिएको छ र हामीलाई क्वेसन चाहिँ के के सोधेको छ भन्दाखेरि what is its general term, यसको जेनरल टर्म निकाल्नु पर्यो। अर्को क्वेसन छ find the seventh term, find the coefficient of x को power 6, find the term independent from x, find the middle term. र लास्ट क्वेसन रहेको छ how many terms are there in the expansions. अब यहाँबाट धेरै टपिक्सहरू कभर भइसकेका छन्। जेनरल टर्म निकाल्ने कुरा, एन टर्म अथवा seventh term, six term, fifth term, यस टर्महरू निकाल्ने कुरा, कोफिसियन्ट निकाल्नको निम्ति पनि हामीले यो क्वेसन गरिसकेपछि गर्न सक्छौँ, इन्डिपेन्डेन्ट टर्म निकाल्न सक्छौँ, मिडल टर्म निकाल्न सक्छौँ। यो सबै टपिक्सहरू चाहिँ जति पनि तपाईँको कोर्समा दिएको छ यो एउटै क्वेसन्सबाट चाहिँ सबै कभर हुन्छ। त्यसकारण चाहिँ अब हामी यसलाई सोल्युसन गर्नेछौँ। Binomial expression consists of two terms. जब कुनै पनि एउटा एक्सप्रेसन छ त्यसमा दुईटा टर्म्स छ भने त्यसलाई हामीले बाइनोमियल एक्सप्रेसन भन्छौँ के। अब यो कस्तो भन्दाखेरि जस्तै मैले इक्जाम्पल यहाँ दिन सक्छु, जस्तै एक्स प्लस ए, यो एउटा बाइनोमियल एक्सपान्सन। ल अब यसलाई एक्सप्यान्ड गर्ने कुरा चाहिँ एक्सपान्सनको कुरा भयो। यो एक्सप्रेसन एक्स प्लस ए जस्तै अनि x plus y, x plus b होइन, जस्तै एक्स प्लस सी, यो सबै के हो बाइनोमियल एक्सप्रेसनहरू हो। अब हामीले यो क्लासमा चाहिँ जति पनि हाम्रो कोर्स बुकमा के छ भन्दाखेरि यो बाइनोमियल एक्सप्रेसनको हायर पावरहरूलाई कसरी एक्सपेन्सन गर्न सकिन्छ भनेर हामीले पढ्नुपर्ने हुन्छ के। अब एउटा कुरा तपाईँहरूलाई हामीलाई इक्जाममा चाहिँ अब धेरै कुराहरू छ होइन, एक्स प्लस ए को पावर जस्तै मानौ 10 को भ्यालु कति हुन्छ यसलाई एक्सप्यान्ड गर भनेर पनि यसरी सोध्न सक्छ हो। अब यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि बाइनोमियल एक्सप्रेसन हो। अब यसको हायर पावर कति छ 10 छ होइन। अब यसको हायर पावर निकाल्नको लागि एकदम डिफिकल्ट हुन्छ क्या, अनि त्यही भएर हामीले यो बाइनोमियल थ्योरम भन्ने द्वारा चाहिँ हामीले यसलाई एक्सप्यान्ड इजिली गर्न सकिन्छ। तर अब हामीले पढिरहेछौँ नि, जस्तै एक्स प्लस वाईको होल स्क्वायर, यो त हामीले सजिलै यसको गर्न सक्छौँ स्क्वायर रुटको स्क्वायर फर्मुला लगाएर होइन। जस्तै यसको फर्मुला के भयो x square plus 2xy plus y square, यसलाई त सजिलै हामीले एक्सप्यान्ड गर्न सक्यौँ। तर यो हायर यति धेरै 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 हायर पावर भएको एक्सप्रेसनहरूलाई चाहिँ एकदम डिफिकल्ट हुन्छ क्या। त्यसमा चाहिँ बाइनोमियल एक्सपान्सन भन्ने कुरा आयो। तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यसमा हामीले यसको टर्म कति हुन्छ, यसको मिडल टर्म कति हुन्छ, यसको कोएफिसिएन्टहरू कसरी निकाल्ने, त्यो कुराहरू हामी हेर्छौँ। र अब यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई थाहा छ, जस्तै यसको जेनरल टर्म चाहिँ कति हो पहिला हामीले त्यो निकाल्नु है। The r plus 1 term, r plus 1 term in the expansion of a plus x power n is, अब यो फर्मुला तपाईहरुले जान्नुपर्छ है। यसको r plus 1 term in the expansion of a plus x power is कति हुन्छ भन्दाखेरि t r plus 1 भनेको चाहिँ यो भनेको r plus 1 term हो र यो चाहिँ कम्बिनेसन। अब यसलाई हामीले कसरी पढ्ने भन्दाखेरि combination of n taken r at a time, CNR भने हैन, यसलाई के भनिन्छ combination of n taken r at a time भनेको CN comma r into a को power n minus r into x को पावर are हो। यो चाहिँ हाम्रो के हो, जेनरल टर्म हो। कुनको जेनरल टर्म हो? ए प्लस एक्स पावर एन को यो बाइनोमियल एक्सप्रेसनको जेनरल टर्म हो। अब तपाईहरुले अब हामीलाई दिएको एक्सप्रेसन त यो गिभन एक्सप्रेसन त यो छ नि, हो कि हैन? हामीलाई गिभन एक्सप्रेसन यसरी दिएको छ। अब यसको हामीले जेनरल टर्म फर्स्ट क्वेसनले के भनेको छ, हामीलाई त्यही सोधेको छ क्या, what is the general term भनेर सोधेको छ है। अब यसको जेनरल टर्म चाहिँ कति हुन्छ हामीले निकालौँ ल। अब जेनरल टर्मको फर्मुला सबैको लागि भयो, ए प्लस एक्स पावर एन को लागि जेनरल टर्मको फर्मुला यो भयो हो। अब हामीलाई गिभन एक्सप्रेसन चाहिँ के छ, गिभन एक्सप्रेसन चाहिँ x plus 1 by x power कति छ, 12 छ हो, 12 छ। अब यसलाई कम्पेरिङ गरौँ ल, कम्पेरिङ विथ, अब यसलाई कम्पेरिङ गर्नको लागि तपाईहरुलाई म एउटा अर्को पेनले गर्छु, यहाँ तपाईहरुले हेर्नुहोस् है। कम्पेरिङ विथ, यसलाई हामीले कम्पेरिङ गरौँ ल, ए प्लस एक्सको पावर एनसँग कम्पेरिङ गरौँ। कम्पेरिङ गर्दा के आयो, we get, अब ए भनेको कति भयो, ए भनेको एक्स भयो हैन। अनि अर्को यो एक्स भनेको कति आउँछ, एक्स भनेको चाहिँ 1 बाई एक्स भयो। अनि अर्को कति छ, एन भनेको चाहिँ कति भयो, एन भनेको चाहिँ कति छ यहाँ, यो एन भनेको नम्बर अफ टर्म्स चाहिँ होइन, यो एन भनेको चाहिँ इन्टिजर हो, एनी इन्टिजर। हामीले कतिचोटि कम्बिनेसन चाहिँ कतिचोटि टेक गरेको, कतिचोटि लिएको भन्ने कुरा हो। एन भनेको नम्बर हो। अब n is equal to any, अब यो यसलाई तपाईहरुले एनी पोजिटिभ इन्टिजर भनेर बुझ्दा नि हुन्छ, एनी पोजिटिभ इन्टिजर। ल यति भयो है। हामीले यहाँबाट कम्पेरिजन गरौँ, ए को ठाउँमा कति छ, एक्स छ होइन, कम्पेरिजन ट्याक्क गऱ्यौँ क्या। ए भनेको ए प्लस एक्सको ठाउँमा कम्पेरिजन गर्दा ए भनेको एक्स, एक्सको ठाउँमा 1 बाई एक्स होइन। अब एन भनेको 12। अब हामीलाई जेनरल टर्मको फर्मुला त यो छ नि, टिआर प्लस 1 भनेको r plus 1 term C n comma r ए को पावर एन माइनस are एक्सको power are हो। अब त्यहाँ लगेर हामीले राख्छौँ भनेपछि टिआर प्लस एन भनेको कति हुन्छ, TR plus 1 give कति भयो त, हाम्रो फर्मुला कति छ, सी एन कमा are ए को पावर एन माइनस are एक्सको power are भयो। ठिक छ, यति कन्फ्युज छैन है। अब भ्यालु राखौँ। अब आर हामीले थाहा छैन अहिले, एन भनेको चाहिँ थाहा छैन, एन भनेको ल मानौँ यहाँ 12 थाहा भइसक्यो हामीलाई, 12 कमा आर, ए भनेको कति हो, एक्सको कमा एक्सको पावर 12 माइनस are, x भनेको कति छ फेरि 1 बाई एक्सको पावर are भयो। यति भयो है। अब हामी मिलाउँदै जाउँ, सी 12 आर एक्सको पावर 12 माइनस are, यो 1 बाई एक्सलाई एक्स इन्भर्स लेख्न मिल्छ, एक्स इन्भर्सको पावर are भयो होइन। ल सी 12 कमा आर एक्सको पावर 12 माइनस are, यो भनेको एक्सको power minus r, minus 1 into r minus r भयो। भनेपछि कति आयो त, सी 12 कमा आर एक्सको पावर, अब यो बेस सेम छ, एक्स एक्स बेस सेम छ भने पावर एड हुन्छ, माइनस are minus are है, यति आयो।
ल अब यस पछाडि हाम्रो जेनरल टर्म चाहिँ आयो होइन। अब जेनरल टर्म चाहिँ कति भयो त? जेनरल टर्म हामीले यहाँ लेख्दैछौँ TR plus 1 भनेको कति भयो? C 12 R एक्सको पावर, अब यहाँ 12 माइनस are minus are भनेपछि माइनस are minus are भनेको माइनस 2r भयो। ल यति भयो। This is the general term. अब यो एक्सप्रेसनको जेनरल टर्म यति आयो। अब सबै फर्मुला यसैबाट हाम्रो कसको हो यो यो चाहिँ जेनरल टर्म भयो। General term of the expression, हाम्रो एक्सप्रेसन के थियो? एक्स प्लस 1 बाई एक्सको पावर 12। ल यति निकाल्यो, हाम्रो फर्स्ट क्वेसन कम्प्लिट भयो। अब फर्स्ट क्वेसनमा हामीलाई यहाँ दिएको के छ ल हेर्नु त, what is its general term भनेको छ। जेनरल टर्म हामीले निकाल्यौँ। जेनरल टर्म TR plus 1 भनेको जेनरल टर्म भयो। अब अर्को क्वेसन छ फाइन्ड the seven term भनेको छ होइन। अब हामीले सेभेन टर्म निकाल्नु पर्यो है। अब जेनरल टर्म आइसकेपछि हाम्रो काम अब के छ? सेभेन टर्म निकाल्नु। ल सेभेन टर्म निकालौँ। ल यति हामीले गऱ्यौँ। अब सेभेन टर्म निकाल्नुको लागि T7 हो निकाल्ने होइन। अब यस्तो भयो, यहाँ हेर्नुहोस् है, फर्स्ट टर्म भनेको कति भयो? फर्स्ट टर्म भनेको T1 होइन, सेकेन्ड टर्म भनेको T2, यसरी नै अब सेभेन टर्म भनेको कति हुन्छ? T7 हुन्छ नि त। भनेपछि T7 निकाल्नु पऱ्यो। T7 बराबर T बेला 6 प्लस 1 लेख्यो भने, किन लेखेको अहिले म भन्छु, T6 plus 1 भनेको अब हेर्नुहोस् ल, अब हामीलाई यससँग कम्पेरिजन गर्नुपर्छ क्या। यो भनेको TR plus 1 भयो नि त कम्पेरिजन गर्दाखेरि। अब यहाँ आर भनेको कति हुन्छ? कम्पेरिङ गर्दाखेरि हामीले के थाहा पाउँछौँ? कम्पेरिङ गर्दाखेरि आर भनेको कति भयो? 6 भयो। अब यो T6 plus 1 भनेको कति भयो त भन्दाखेरि आरको ठाउँमा 6 राख्नु पर्यो, C 12 कमा यहाँ लगेर 6 राख्नु पर्यो, 12 कमा 6 अनि एक्सको पावर 12 माइनस 2 इन्टु 6 भयो, ठिक छ। ल यो कति भयो? C 12 6 एक्सको पावर 6 इन्टु 2 12 भयो, यो 0 भयो, एक्सको पावर 0 भनेको कति हुन्छ? C 12 कमा 6 यो 1 भयो। अब यो कम्बिनेसनको हामीले फर्मुला जान्नु पर्यो है। 12 कमा 6लाई हामीले लेख्न जान्नु पर्यो। कसरी लेखिन्छ? अब तपाईँहरूले क्यालकुलेटर हान्दा नि हुन्छ, क्यालकुलेटरमा कम्बिनेसन अफ 12 कमा 6 हान्नुभयो भने सिधै हामीले लेख्न सक्छौँ। यो चाहिँ 924 आउँछ। अब यसलाई अर्को तरिका नि तपाईँले एउटा फर्मुला जानिराख्नु, CN कमा आर भनेको चाहिँ n factorial divide by n minus आरको factorial into आरको factorial हुन्छ क्या। ल यो फर्मुला राख्दा नि हुन्छ। जस्तै अब C 12 कमा 6लाई आफूले गर्दाखेरि एन भनेको 12 फ्याक्टोरियल भयो, एन भनेको 12 माइनस 6को फ्याक्टोरियल मल्टिप्लाई 6को फ्याक्टोरियल गर्दाखेरि पनि 924 आउँछ है। यो क्यालकुलेटर हान्नु, अब 12 फ्याक्टोरियल चाहिँ क्यालकुलेटर हान्दा हुन्छ सिधै। अब हाम्रो सेकेन्ड क्वेसन पनि हाम्रो सकियो। सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि find the seven term. T7 term भनेको कति रहेछ त भनेको अब सेभेन टर्म चाहिँ T7 बराबर कति आयो? 924 भयो। यो चाहिँ हाम्रो सेभेन टर्म भयो। सेकेन्ड क्वेसन पनि हामीले गऱ्यौँ है। ल अर्को क्वेसन छ find the coefficient of x power 6 हेर्नुहोस् ल, थर्ड क्वेसन हामी गर्दैछौँ, find the coefficient of x power 6। अब यो कोफिसिएन्ट भनेको अलिकति बुझ्नुपर्छ ल। अब what is the coefficient, अब यहाँ क्वेसन के सोधेको छ, कोफिसिएन्ट भन्ने टर्म आयो क्या, कोफिसिएन्ट यो सी नम्बर क्वेसन है। अब हामीले यो चाहिँ ए नम्बरको एन्सर भयो, अनि यहाँबाट हामीले बी नम्बरको एन्सर चाहिँ हामीले यसरी लेख्यौँ है। ल कोफिसिएन्ट भनेको कुरा अलिकति बुझ्नुपर्छ। Find the coefficient of x power 6 भनेको छ। अब कोफिसिएन्ट भनेको चाहिँ नम्बर हो क्या। अब the number, एउटा कुनै पनि नम्बर जस्तै कन्सट्यान्ट नम्बरहरूलाई कोफिसिएन्ट भन्छौँ होइन। जस्तै कस्तो हुन्छ भने कोफिसिएन्ट जसले चाहिँ that multiply भेरिएबललाई मल्टिप्लाई गर्दाखेरि that multiply variable in a term. जस्तै म तपाईँहरूलाई यहाँ गरेर देखाउँछु। अब यो के हो त कोफिसिएन्ट, जस्तै यहाँ 5x square भन्ने एउटा टर्म छ अरे हो, एउटा पुरै टर्म छ। अब यसमा चाहिँ कोफिसिएन्ट अफ अफ एक्स स्क्वायर भनेको कति भयो? 5 भयो क्या। यो अगाडिको टर्म कन्सटेन्ट टर्मलाई हामीले के भनेको? कोफिसियन्ट अफ एक्स स्क्वायरको 5 भयो होइन। सिमिलरली अब जस्तै -3 एक्सको पावर 5 भनेर मैले जस्तै यसको चाहिँ कोफिसियन्ट अफ एक्सको पावर 5 भनेको चाहिँ कति आयो? Is -3 भयो कि। अब तपाईँहरूले यो कुरा बुझ्नुभयो होला होइन। अब हामीसित जेनरल टर्म कति दिएको छ भन्दाखेरि टी आर प्लस 1 भनेको कति छ? सी 12, आर एक्सको पावर 12 माइनस 2r। अब यहाँ बुझ्नु पऱ्यो कि हामीलाई कोफिसियन्ट अफ एक्सको पावर 6 चाहिएको छ भनेपछि अब यो यदि यसलाई हामीले के बनाउनु पर्यो? यसलाई हामीले एक्सको पावर 6 बनाउनु पर्यो नि त। यसलाई हामीले के बनाउनु पर्यो? एक्सको पावर 6 बनाउनु पर्यो यसलाई, हो। यसलाई एक्सको पावर 6 बनाउनु पर्यो। अनि यो अगाडिको भनेको यो के हुन्छ? कोफिसियन्ट हुन्छ, हो कि होइन? यहाँ पनि हेर्नु त एक्स स्क्वायर यो छ भने यसको कोफिसियन्ट 5 जसरी भनेपछि यो यदि यसलाई एक्सको पावर 6 बनाइयो भने यो अगाडिको टर्म चाहिँ के भयो? कोफिसियन्ट भयो। अब यो बनाउनको लागि एक्सको पावर 6 त छैन नि त यहाँ होइन, 12 माइनस 2r छ। 12 माइनस 2r लाई 6 बनाएपछि बल्ल यो के हुन्छ? एक्सको पावर 6 हुन्छ। अब हाम्रो काम के भयो? 12 माइनस 2r लाई चाहिँ 6 बनाऊँ है। 12 माइनस 2r भनेको 6 बनाउँदा कति भयो? 12 माइनस 6, यो 6 यता आउँछ, नेगेटिभ भयो, 2r अर्को साइडमा जाँदा पोजिटिभ भयो, नेगेटिभबाट positive. 12 minus 6 6 is equal to 2r, r is equal to 6 divide by 2 गर्दाखेरि 3 आयो। भनेपछि आरको भ्यालु चाहिँ हामीले कति निकाल्यौँ? 3 निकाल्यौँ है। आरको भ्यालु चाहिँ हामीले 3 निकाल्यौँ। ल अब यस पछाडि चाहिँ अब हामीलाई सोधेको चाहिँ के छ? कोफिसियन्ट छ। अब भनेपछि when r is equal to 3 हुँदा कति भयो? टिआर प्लस 1 हाम्रो कति आएको थियो? CN 12, r x power कति थियो? 12 माइनस 2r थियो। अब एक्स आरको भ्यालु 3 राखौँ भनेपछि T 3 plus 1 C 12, 3 एक्सको power 12 minus 2 into R भनेको 3 भयो। भनेपछि सी 12, 3 एक्सको पावर 12 माइनस 6 गर्दाखेरि सी 12 3 एक्सको पावर 6 भनेपछि यो एक्सको पावर 6 यहाँ आएको आएन, यसको कोफिसियन्ट यो भयो होइन। यो कतिको टर्म भयो? टी 3 प्लस 1 4 भयो। भनेपछि हाम्रो यति भयो है त। भनेपछि T4 भनेको कति आउँछ? अब सी 12, 3लाई तपाईँहरूले क्यालकुलेटर गर्न सक्नुहुन्छ है। सी यसलाई चाहिँ 12, 3को भ्यालु चाहिँ तपाईँले क्यालकुलेटरमा हालेर निकाल्नु। ल यो चाहिँ अब तपाईँहरूको 220 हुन्छ। 220 एक्सको पावर 6 भनेपछि एक्सको पावर 6 कोफिसियन्ट यो भयो कि भएन? यो चाहिँ कोफिसियन्ट भयो। अब एन्सर चाहिँ के भयो? त्यो कोफिसियन्ट अफ एक्सको power 6 is equal to 220। अब यो 220 कसरी आयो सर भन्ने लाग्न सक्छ तपाईँहरूले। अघि पनि मैले यहाँ 2 12 भनेको 12 factorial divided by 12 minus 3 को फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुन्छ नि त कम्बिनेसनको फर्मुला होइन। यहाँबाट 220। ल हामीले कोफिसियन्ट पनि निकाल्न सक्यौँ। अब यसरी नै तपाईँहरूलाई कोफिसियन्ट अफ एक्सको पावर 7 सोध्न सक्छ, एक्सको पावर 8 सोध्न सक्छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब जुनसुकै कोफिसियन्ट सोधे पनि गर्न सक्नुहुन्छ। ल अब हामी अर्को छ find the term independent from x भनेको छ। अब यहाँ यो क्वेसनले के भनेको छ भन्दाखेरि अब हामी यस पछाडि क्वेसन हेर्नुहोस् त, find the term independent from x भनेको छ होइन। Find the term independent from x, ल यो क्वेसन गरौँ। अब हामी क्वेसन नम्बर डीमा आयौँ है। क्वेसन नम्बर डीमा चाहिँ के छ? इन्डिपेन्डेन्ट टर्म भनेको छ। इन्डिपेन्डेन्ट टर्म। अब इन्डिपेन्डेन्ट टर्म भनेको चाहिँ के हो भन्दाखेरि that does not contain the variable क्या। भेरिएबल भनेको एक्स, यदि भेरिएबल एक्स हो भने त्यो चाहिँ एक्स हुनु भएन। अर यसलाई के भन्ने, कन्सट्यान्ट टर्म भन्दा नि हुन्छ, अर कन्सट्यान्ट टर्म भनेको क्या। अब जस्तै म एउटा तपाईँहरूलाई लेख्छु ल, जस्तै एउटा इक्वेसन दिएँ मैले 3x square plus 5x plus एउटा इक्वेसन छ हो। यो इक्वेसनमा एक्स स्क्वायरको कोफिसियन्ट भनेको 3 हो, एक्सको कोफिसियन्ट भनेको 5 हो, तर यो 7 त हेर्नु त एक्समा डिपेन्डेन्ट छ त, छैन। यहाँ एक्सको टर्मै छैन भनेको यो एक्समा डिपेन्डेन्ट छैन, इन्डिपेन्डेन्ट छ भनेको होइन। त्यही भएर यो यहाँ चाहिँ यसलाई हामीले के भन्यौँ, यसलाई चाहिँ इन्डिपेन्डेन्ट टर्म, इन्डिपेन्डेन्ट टर्म। अब इन्डिपेन्डेन्ट फ्रम एक्स होइन, एक्समा डिपेन्डेन्ट छैन हो। ल यो कुरा बुझ्नु है, यो कुरा बुझ्नुभयो होला। अब हामीले त्यो क्वेसनमा पनि हामीले अब कति हो त इन्डिपेन्डेन्ट टर्म छैन भने, जस्तै अब यहाँ के हुन्छ भन्दाखेरि जस्तै 3x square plus 5x plus 7 into एक्सको power यहाँ कति हुन्छ, 0 हुन्छ नि त। एक्सको पावर 0 भनेको कति हुन्छ, 1 हुन्छ नि त होइन। भनेपछि एक्सको पावर इन्डिपेन्डेन्ट टर्ममा एक्सको पावर कति हुँदो रहेछ, 0 हुँदो रहेछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। भनेपछि हामीसित भएको TR plus 1 general term के थियो, टिआर प्लस 1 भनेको C 12, are एक्सको पावर 12 माइनस 2r भयो कि। अब यो 12 माइनस 2r को कति हुनु पर्यो भ्यालु, 0 हुनु पर्यो। यो चाहिँ कति हुनु पर्यो, 0। यो 0 भयो भने एक्सको पावर 0 भनेको कति हुन्छ, एक्सको पावर 0 भनेको 1 हुन्छ। यो टर्म के हुन्छ अनि तपाईँको एक्समा डिपेन्डेन्ट हुँदैन। ल सी 12, are एक्सको पावर यसलाई कति बनाउनु पर्यो, 0 बनाउनु पर्यो। त्योभन्दा पहिला मैले यहाँ के लेखेँ भन्दाखेरि 12 माइनस 2r लाई हामीले कति बनाउँछौँ, 0 बनाउँछौँ होइन। 0 बनाउँदाखेरि 12 is equal to 2r, r is equal to कति भयो, 12 बाई 2 गर्दा 6 आयो। ल आरको भ्यालु आयो 6 आयो। भनेपछि आरको भ्यालु अब तपाईँहरूले यहीँ राख्न सक्नुहुन्छ, टिआर प्लस 1 भनेको सी 12, are एक्सको पावर 0 होइन। अब टिआर भनेको 6, 6 plus 1 is equal to C 12, 6 एक्सको power 0, T 7 is equal to C 12 6 x power 0 भनेको 1। भनेपछि टी 7 भनेको अघि हामीले 12, 6 को भ्यालु चाहिँ निकालिसक्यो जस्तो निकालिसकेको छौँ है, 924 आउँछ। भनेपछि यो कुन टर्म रहेछ त, सेभेन टर्म रहेछ हो। यो चाहिँ कुन रहेछ, सेभेन्थ टर्म चाहिँ के हुँदो रहेछ, एक्समा डिपेन्डेन्ट छैन, ओन्ली 924 नम्बर आउँदो रहेछ होइन। एज अ नम्बर आयो। सेभेन टर्म चाहिँ कति रहेछ, 924 भयो। यो चाहिँ के छ, इन्डिपेन्डेन्ट छ। कसँग इन्डिपेन्डेन्ट छ, एक्ससँग इन्डिपेन्डेन्ट छ। यति कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। अब इन्डिपेन्डेन्ट टर्म भनेको एक्सको पावर यहाँ कति बनाइन्छ, 0 बनाइन्छ, जुन चाहिँ एक्सको भ्यालु नै हुँदैन, त्यहाँ भेरिएबल हुँदैन, ओन्ली कन्सट्यान्ट टर्म मात्र हुन्छ। ल यो हाम्रो इन्डिपेन्डेन्ट टर्म चाहिँ सेभेन टर्म आयो है। अब हामी अर्को गर्छौँ। अब हामी अर्को छ, अर्को क्वेसनले चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि मिडल टर्म सोधेको छ है। यसमा चाहिँ मिडल टर्म सोधेको छ। अब अर्को हामीले क्वेसन गरौँ, फाइन्ड the middle term. अब यसमा चाहिँ फाइन्ड मिडल टर्म सोधेको छ क्या। अब हामीले यहाँ के के निकालिसक्यौँ, एक्सपेन्सन म फेरि पनि लेखिदिएँ, 1 प्लस 1 बाई एक्स पावर कति, 12। अब हाम्रो टिआर प्लस 1 कति आएको थियो, सी 12, are एक्सको पावर 12 माइनस 2r आएको थियो होइन, यति आएको थियो। अब हामीले चाहिँ यसमा के गर्दैछौँ, मिडल टर्म निकाल्न खोजिरहेछौँ है। अब मिडल टर्म कसरी निकाल्ने त, अब यो मिडल टर्म भनेको के हो अलिकति बुझौँ। त्योभन्दा पहिला अलिकति म तपाईँहरूलाई एक्सपेन्सन चाहिँ कसरी भएको त, हाम्रो सुरुमा पढेको एक्सपेन्सन के थियो भन्दाखेरि ए प्लस एक्सको पावर एन, यो बाइनोमियल एक्सप्रेसनलाई हायर टर्म्समा लेख्दाखेरि यसलाई एक्सप्यान्ड कसरी गर्ने, सिएन कमा 0 ए को पावर एन एक्सको पावर 0 प्लस सी, यसरी हामीले गर्थ्यौँ होइन। सी 1 कमा 1 ए को पावर एन माइनस 1 अनि एक्सको पावर 1 प्लस यसरी नै हामीले एनसम्म पुग्दाखेरि सिएन कमा एन, यो 0 भयो, यहाँ 1 छ, यसरी नै यहाँ एनसम्म पुग्यो। अनि ए को पावर एन एनै भइहाल्यो, एन माइनस यहाँ चाहिँ एन माइनस 0 भयो, यहाँ 1 भयो भनेपछि 0 1 गर्दै गर्दै हामी कहाँसम्म पुग्यो, एनसम्म पुग्यो, अनि एक्सको पावर एन। ल हाम्रो यो एक्सप्रेसनलाई एक्सप्यान्ड गर्ने तरिका चाहिँ यस्तो थियो। यो भनेको चाहिँ हामीले निकालिसकेका छौँ। यो भनेको कति, ए प्लस एक्सको पावर एन भनेको चाहिँ यसको सबैको सम होइन, आरको भ्यालु चाहिँ 0 देखि कहाँसम्म भयो, एनसम्म, सिएन कमा are ए को पावर एन माइनस are एक्सको power are हुन्छ होइन। यही अघि हामीले जेनरल टर्म निकाले भने सिएन कमा are ए को power n minus r x power r। अब आर चाहिँ कहाँसम्म भयो आयो भने त, are starts from, यो कुरा एकदम बुझ्नु पऱ्यो क्या तपाईँहरूले, 0 टु एन हुन्छ हो। आर चाहिँ हेर्नु त यहाँ यो सिएन कमा आर हो नि त, 0 देखि कहाँसम्म स्टार्ट भएको छ, एनसम्म पुगिरहेको छ। ल अब मैले तपाईँहरूलाई मिडल टर्म गर्नुभन्दा पहिला यो किन सिकाइरहेको छु भन्दाखेरि हामीलाई कतिवटा टर्म हुन्छ त यो एक्सप्रेसनमा भनेर निकाल्न खोजिरहेको। टोटल टर्म चाहिँ कति हुन्छ? मैले अब यो फाइनलको क्वेसन, यो फाइनल नम्बर एफ नम्बर क्वेसनको एन्सर पनि यहीँ गरिदिइहालेँ। टोटल टर्म्स चाहिँ कति हुन्छ हामीले निकाल्न खोजिरहेको छौँ है। टोटल टर्म्स कति हुन्छ भन्दाखेरि आरको भ्यालु कस्तो हुन्छ? 0 1 2 3 कहाँसम्म पुग्ने भयो? एनसम्म पुग्ने भयो। भनेपछि अब यहाँ वेन, ल हेर्नुहोस् है, are is equal to 0 भयो अरे। ल टी आर प्लस 1 भनेको कति हुन्छ? टी आरको ठाउँमा 0 प्लस 1 राख्नु, यो भनेको टी वान हो, यो भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म हो होइन। आरको भ्यालु 1 राख्दा कति आयो? T 1 plus 1 T 2 भयो। भनेपछि टी टू भनेको यो के भयो? सेकेन्ड टर्म भयो होइन, यो चाहिँ हाम्रो सेकेन्ड टर्म भयो। यसरी नै तपाईँहरूले यानसम्म पुग्न सक्नुहुन्छ कि आरको भ्यालु यान राख्नु त कति भयो? टी यान प्लस 1 भनेपछि यान प्लस 1 टर्म भयो। भनेपछि टोटल टर्म कति हुँदो रहेछ त? यान प्लस 1 टर्म हुँदो रहेछ क्या। तपाईँहरूले यति कुरा बुझ्नु पर्यो। अब total terms in the expansion भन्यो भने total terms in the expansion, in the expression a plus x power यानमा चाहिँ कति हुँदो रहेछ? Is an plus 1 हुँदो रहेछ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब तपाईँहरूले यहीँबाट पनि थाहा हुन्छ 0 1 2 3, अब यहाँदेखि यहाँसम्म चाहिँ कति छ भ्यालु? यान छ। अनि यो 0 पनि जोड्दाखेरि एउटा जोड्नु पऱ्यो नि त, यो भनेपछि यान प्लस 1 गर्दाखेरि यहाँबाट पनि यान प्लस 1 हुन्छ भन्ने कुरा तपाईँहरूले त्यसरी थाहा पाउन सक्नुहुन्छ है। ल total terms in the expansion भयो। जस्तै अब यो क्वेसनमा चाहिँ यो एक्सप्रेसन दिएको छ, यानको भ्यालु कति छ? 12 छ। भनेपछि अब यसमा हेर्नुहोस् ल, एक्स प्लस 1 बाई एक्सको पावर 12 छ भनेपछि यो यान हो, यो यान हो होइन। अब यो यान हो भनेपछि टोटल टर्म्स कति भयो त? Total terms in the expansion कति भयो? यान प्लस 1 भयो क्या। यान प्लस 1 भनेको 12 प्लस 1, यो भनेको 13वटा टर्म्स हुँदो रहेछ है। यसको चाहिँ कतिवटा टर्म हुँदो रहेछ? 13वटा टर्म हुँदो रहेछ। अब हामीले चाहिँ अब टोटल नम्बर टर्म्स निकाल्न जानेपछि अब मिडल टर्मको कुरा अलिकति हेरौँ ल। मिडल टर्म अब एकदमै इम्पोर्टेन्ट छ। यसको मिडल टर्म फाइन्ड गर भनेको छ। मिडल टर्म यसमा हामीले निकाल्न खोजिरहेछौँ। भनेपछि अब तपाईँहरूले अब मिडल टर्म कसरी निकाल्ने त भन्दाखेरि जस्तै ए प्लस एक्सको पावर यान यदि तपाईँहरूलाई एउटा एक्सप्रेसन दिएको छ, अब मिडल टर्म चाहिँ यो यानमा डिपेन्डेन्ट छ क्या, यो यानको भ्यालुमा डिपेन्डेन्ट छ। अब कस्तो भन्दाखेरि अब मैले अहिले मैले क्वेसन गरेको छैन, तपाईँहरूलाई बुझाउनको लागि मिडल टर्म कसरी निकाल्ने पहिला फर्स्टमा त्यो सिकाउन खोजिरहेको छु है। अब यो यानमा डिपेन्डेन्ट छ भनेको मिनिङ when यान चाहिँ के छ, यान is even छ अरे, यान चाहिँ इभन नम्बर छ अरे, 2 4 6 8 यो चाहिँ इभन नम्बरहरू छ अरे। भनेपछि जस्तै मैले माने यान is equal to 4 माने होइन, यान is equal to कति माने अरे मैले 4 माने। अब यो एउटा के हो, इभन नम्बर हो कि होइन, यान चाहिँ एउटा 4 भनेको एउटा इभन नम्बर हो। भनेपछि यसमा टोटल टर्म्स कति हुन्छ ल भन्नुहोस् त, टोटल टर्म्स कति हुने भयो त? यान प्लस यान हो, 1 हो होइन। भनेपछि 4 प्लस 1 भनेको 5वटा टर्म हुँदो रहेछ क्या एक्सप्रेसन चाहिँ। भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। भनेपछि यो T1, T2, T3, T4, T5 हुने भयो। अब यसमा मिडल टर्म कति आयो त ल हेर्नु त, यो सबैको मिडमा कति पर्यो, एउटा मात्र पर्यो। हेर्नुहोस् है। अब अरू पनि गर्न सक्नुहुन्छ, जस्तै यान is equal to मानौ 6 इभन नम्बर भयो, टोटल टर्म्स कति आयो, टोटल टर्म्स चाहिँ 6 प्लस 1 भनेको 7 भयो। अब सातवटा गयो, 1 2 3 4 5 6 7, सातवटा टर्म भयो। सातवटा टर्ममा मिडमा कतिवटा पऱ्यो, एउटा मात्र मिडमा पऱ्यो। भनेपछि T1, T2, T3, T4, T5, T6, T7 भनेपछि सातवटा टर्ममा मिडमा चाहिँ T4 मात्र पर्यो। कति पर्यो, T4 चाहिँ मिडल टर्म भयो। भनेपछि अब यसलाई यदि अब यानको भ्यालु इभन हुँदाखेरि यो T3 कसरी निकाल्ने त, 4 हुँदा 3 आयो भनेपछि एउटा हामीले के जान्नु पर्यो भन्दा n by 2 plus 1 term चाहिँ के हुन्छ, मिडल टर्म हुन्छ क्या, मिडल टर्म हुन्छ। कुन बेला हुन्छ भन्दाखेरि when an is even हुँदा है, यान is even हुँदाखेरि चाहिँ हुन्छ। ल कसरी हुन्छ ल हेर्नुहोस् ल, यानको भ्यालु ल मानौ यानको भ्यालु 4 राख्नु त यहाँ कति हुन्छ, 4 बाई 2 कति हुन्छ, 4 बाई 2 प्लस 1 गर्दाखेरि 4 बाई 2 भनेको 2 प्लस 1 थर्ड टर्म भनेको मिडल टर्म आयो नि त, हेर्नु त थर्ड टर्म भनेको मिडल टर्म आयो माथि होइन। अब सिमिलरली अब हामीले T4 छ यहाँ मानौ, अब T4 कसरी आउँछ, यसरी नै आउँछ फेरि। जस्तै यान भनेको 6 थियो, 6 भनेको n by 2 plus 1 गर्नुभयो भने n भनेको 6 बाई 2 प्लस 1 गर्दाखेरि 6 बाई 2 भनेको कति भयो? 3 प्लस 1 भनेको फोर्थ टर्म। फोर्थ टर्म चाहिँ के भयो? मिडल टर्म भयो क्या। T4 भनेको मिडल टर्म भयो। ट्याक्क त्यसरी थाहा हुन्छ जुनसुकैको लागि। अब तपाईँहरूले यो तरिकाले बुझ्न सक्नुहुन्छ है। अब यदि अब when an चाहिँ इभन छ अरे, इभन भइसक्यो होइन, अब हाम्रो अड छ अरे, when an is odd छ अरे। ओके, अड हुँदा के हुन्छ, जस्तै यानको भ्यालु मानौँ ल, n is equal to odd number भनेपछि 1 3 5 7 यो अड नम्बरहरू भयो होइन। यानको भ्यालु 3 माने मैले ल, टोटल टर्म्स कति हुनुभयो यसमा? टोटल टर्म्स चाहिँ, टोटल टर्म्स भनेको n plus 1 3 plus 1 4 भयो। भनेपछि चारवटा टर्म, एउटा दुईवटा तिनवटा चारवटा टर्म भयो। चारवटा टर्ममा यो दुईवटा मिड हेर्नु त, यो दुईवटा मिडमा पर्ने भयो। अब चाहिँ गाह्रो पऱ्यो है, दुईवटा आयो यसमा चाहिँ T1 T2 T3 T4 भनेपछि T2 र T3 चाहिँ दुईवटा मिडल टर्म भयो कि। अब यसलाई चाहिँ कसरी यान टर्ममा कसरी गर्ने भन्दाखेरि n plus 1 by 2 term त गरौँ ल, कति आउँछ हेरौँ ल। n plus 1 by 2 अब जुनसुकैको लागि गर्नको लागि यो बनाएको हामीले क्या। n भनेको कति हो? 3 हो। 3 प्लस 1 बाई 2 भनेको 4 बाई 2, 4 बाई 2 भनेको सेकेन्ड टर्म हो। सेकेन्ड टर्म भयो नि, सेकेन्ड टर्म चाहिँ मिडल टर्म भयो, यो र यो के भयो? मिडल टर्म भयो। अब अरू अरूको लागि तपाईँहरूले गर्नुहोस् है। अब n is equal to 5 को लागि पनि गर्नुभयो भने n is equal to 5 को लागि कति भयो? टोटल टर्म्स भनेको 5 प्लस 1 भनेको कति हुन्छ? 6 हुन्छ। छवटा 1 2 3 4 5 6 भनेपछि यसमा पनि मिडल टर्म यो दुईवटा आयो, T1 T2 T3 T4 T5 T6 भनेपछि T3 र T4 चाहिँ दुईवटा मिडल टर्म भयो। भनेपछि अब यो पनि n plus 1 by 2 भनेको कति हुन्छ? n भनेको 3, के अरे n भनेको त 5 छ होइन, 5 plus 1 by 2, 5 plus 1 भनेको 6 divide by 2 third term. Third term आयो कि आएन? एउटा आयो। अब थर्ड टर्ममा एक जोडेपछि फोर्थ टर्म एउटा आउँछ, सेकेन्डमा पनि एउटा जोडेपछि अर्को टर्म अगाडिको टर्म आउँछ भने जसरी नै अब हामीलाई यो n plus 1 by 2 टर्मले यो दिएको रहेछ भने चाहिँ अगाडिको टर्ममा आउनुलाई यसमा एक एक गर्नु पऱ्यो, n by 2 plus 1 term भनेपछि दुईवटा टर्म आयो। अडको लागि कुन कुन टर्म आयो? अडको लागि चाहिँ n plus 1 by 2 र n plus 1 by 2मा एक जोड्नु पऱ्यो, एक जोडेपछि अगाडिको टर्म आयो नि त, यो थर्ड होइन अगाडि टर्म आयो। यति दुईवटा टर्म हामीले यो दुईवटा टर्म चाहिँ के हुनुभयो? यो र यो मिडल टर्महरू हुने भयो जुनसुकै यानको लागि। यदि यान चाहिँ के छ भने अड छ भने है, फेरि अब इभन छ भने कतिवटा भयो? इभन छ भने ओन मिडल टर्म भयो, एउटा मात्र मिडल टर्म भयो। बुझिराख्नु भएको छ? ल, फर्मुला घोकिराख्नु परेन है, फर्मुला घोक्नु पर्दैन। तपाईँहरूले यति कुरा यति चाहिँ जान्नु पऱ्यो, यो फर्मुला जान्नु पऱ्यो, अर्थात् n plus 1 by 2 हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो बुझ्नु पऱ्यो। ल, अब हामी मिडल टर्म निकाल्छौँ। अब यसमा मिडल टर्म सोधिरहेको छ। ल, अब हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि मिडल टर्म सोधिरहेको छ होइन। अब हामीलाई चाहिँ यहाँ दिएको चाहिँ के छ भन्दाखेरि हाम्रो एक्सप्रेसन के छ, एक्स प्लस 1 बाई एक्सको पावर कति हो? 12 दिएको छ नि एक्सप्रेसन। अब यहाँ चाहिँ के छ, यो n is equal to 12 भनेको के हो? यो चाहिँ इभन नम्बर हो नि त। n is equal to 12 भनेको के हो? इभन नम्बर हो। इभन नम्बर भनिसकेपछि अब तपाईँहरूले कतिवटा मिडल टर्म हुने भयो? There is only one middle term हुने भयो क्या, हो कि होइन? तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ। ल, अब यो हामीले कसै कुन टर्म हुन्छ? N plus n by 2 plus 1, यो टर्म चाहिँ के हो? मिडल टर्म हो। भनेको मिनिङ n by 2 भनेको कति? 12 बाई 2 प्लस 1 भनेको 6 प्लस 1 7 टर्म चाहिँ के हुने रहेछ? मिडल टर्म हुँदो रहेछ। कति सजिलो होइन। अब हामीले 7 टर्म निकालेपछि त्यो मिडल टर्म आयो। अब तपाईँहरूले यो त्यति 12वटा त बनाएर नै हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, कतिवटा टर्म हुन्छ टोटल टर्म चाहिँ? यसमा चाहिँ टोटल टर्म त कतिवटा छ? टोटल टर्म भनेको चाहिँ के हुन्छ? n plus 1 हुन्छ होइन। भनेपछि 12 प्लस 1 भनेको कति भयो? 13 भयो क्या। अब यो 13वटा टर्म्स बनाइदिएँ मैले। ल, अब हेर्नु 1 2 3 4 5 6, फेरि यहाँ भने 1 2 3 4 5 6 भनेपछि यो टर्म चाहिँ के हुने भयो? मिडल टर्म हुने भयो। T1 T2 T3 T4 T5 T6 यो चाहिँ T7, T8, T9, T10, T11, T12, T13 भनेपछि T7। अब यो अहिले यो चाहिँ 12 मात्र दिएको, अझै योभन्दा हायर दियो भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूले यो चाहिँ सम्झिनु पर्यो है। N plus n by 2 plus 1 term चाहिँ यसको मिडल टर्म हुन्छ भन्ने कुरा सम्झेपछि पुगिहाल्छ। भनेपछि अब मिडल टर्म भनेपछि कति भयो? T7 रहेछ। T7 भनेको T6 plus 1 निकाल्नु पर्यो। हाम्रो फर्मुला के थियो? CN कमा are एक्सको पावर, हाम्रो फर्मुला ए को पावर एन माइनस are एक्सको power are. अब यो त जेनरल टर्म भयो, हामीले निकालिसकेको यहाँ कति थियो? T7 अथवा T6 plus 1। हाम्रो फर्मुला यहाँ कति आएको थियो? T12 कमा आर भनेको कति भयो? 6। अब यो अगाडि हेर्नु है तपाईँहरूले, हामीले यहाँ निकालिसकेका छौँ, यो जेनरल टर्म निकालिसकेका छौँ। टी आर प्लस 1 भनेको C 12 कमा आर एक्सको पावर 12 माइनस 2 are, यो निकालिसकेका छौँ नि त यो एक्सप्रेसनमा होइन। अब यसमै ल राखेको क्या। अब यो चाहिँ ल मैले यो माथि लेखेको छु, ल यहाँबाट सुरु गरेँ है त मैले। टी अब हामीलाई चाहिएको कतिको? 7 टर्म हो। T7 भनेको T6 plus 1 बनाउनु पऱ्यो, किन भन्दाखेरि यो यसलाई हामीले आर प्लस 1मा कम्पेरिजन गर्नुपर्छ। आरको भ्यालु कति भयो? 6 भयो होइन। भनेपछि टी C 12 कमा आर भनेको 6 राख्नुहोस् यहाँ लगेर, एक्सको पावर 12 माइनस 2 इन्टु are भनेको 6 भयो। C 12 कमा 6 एक्सको पावर 12 माइनस 12 भनेपछि C 12 कमा 6 एक्सको पावर 0 भयो। ल एक्सको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। 12 कमा 6 एक्सको पावर 0 भनेको 1 भनेपछि T7 term कति आयो? T7 भनेको C 12 कमा 6 भयो। यो भनेको हामीले निकालिसकेका छौँ, 924 आउँछ होइन। अब यसलाई हाम्रो 7 टर्म चाहिँ के रहेछ? मिडल टर्म रहेछ क्या। मिडल टर्म चाहिँ कति रहेछ? मिडल टर्म चाहिँ कति रहेछ? T7 अर्थात् 7 टर्म होइन। यो चाहिँ मिडल टर्म रहेछ, तर यसको यो चाहिँ कति हुँदो रहेछ त? 924 हुँदो रहेछ। अब हामीले बाइनोमियल थ्योरमको यति क्वेसन हामीले आज गऱ्यौँ भनेको यहाँ चाहिँ हामीले जेनरल टर्म कसरी निकाल्ने, अनि जस्तै यान टर्म कसरी निकाल्ने होइन, अनि कोफिसियन्ट कसरी निकाल्ने, इन्डिपेन्डेन्ट टर्म कसरी निकाल्ने, अनि मिडल टर्म कसरी निकाल्ने र टोटल नम्बर अफ टर्म्स चाहिँ एउटा कुनै एक्सप्रेसन दिएको छ बाइनोमियल एक्सप्रेसन, त्यसमा कति हुन्छ भन्ने कुरा पनि हामीले निकाल्यौँ। अब तपाईँहरूले ओल्ड is गोल्डमा गएर यो सबै कुराहरू हेर्नुहुन्छ भने सबै यस्तै टाइपका क्वेसनहरू छन् है। अब तपाईँहरूले यो भिडियोलाई एकदम राम्रोसित तपाईँहरूले बुझ्नुहोस् होइन, अनि बुझ्नु भएन भने मजाले हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस्, अनि सबै कुराहरू ओल्ड is गोल्डमा दिएको सबै क्वेसन्सहरू तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब अरू भिडियोहरू तपाईँहरूलाई कस्तो भिडियो चाहिएको छ होइन, के आवश्यकता छ त्यो कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। अझै मैले इम्पोर्टेन्ट क्वेसन्सहरू अरू अरू च्याप्टर पनि बनाउने छु, अनि तपाईँहरूले एलिभेसन स्कलर्समा रहिरहनु होला। यहाँसम्म हेर्नुभयो तपाईँहरू सबैलाई धन्यवाद छ। र तपाईँहरूलाई केही इन्क्वायरी गर्नु पर्यो होइन, ट्युसन क्लासेसहरू, अनलाइन क्लासेसहरू केही चाहिएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर डिस्क्रिप्सनमा ब्यानरमा पनि लेखिएको छ। तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो, क्वेसन्सहरू जान्नु भएन भने पनि तपाईँहरूले मलाई म्यासेज गरेर सोध्न सक्नुहुनेछ।